दसैँमा घर आउनुहुन्न र?
आउँदिन हौ, आउँदिन म त, पैसा छैन, आउँदिन।
किन म नराम्री भएर क्या घर आउन मन नलाउने?
राम्रै छ।
सेलेरी कहिले आउँछ र? सेलेरी तपाईँको
खै कहिले आउने, भोलि आज आउँछु कि।
अलिअलि त राखेन होला मलाई, राखिदिनुहुन्न र?
त्यो पैसा नि खाँदै सका अनि राखिदिन्छु मैले।
म चलाएन मैले गाउने पैसा नि।
अब कुन दिन अब मेरो किडनी बेचेर राखिदिन्छु तिमीहरू सबैलाई पैसा मैले।
किन किडनी बेच्नु? मैले बेचाउनु लाग्यो नि तपाईँलाई परेपर।
जसले पनि पैसा पैसा पैसा, झन् आउने पालि मेरो पालि भन, सबैलाई भन, झन् पैसा पैसा पैसा।
तपाईँले त्यो कमेन्ट टिकटकमा कमेन्ट मलाई लेख्नुभएको?
तिमीलाई पनि लेखा हो।
मैले त सोचेको झुक्क्याएर लेख्नु हो भनेर के मेरो टिकटकमा।
झुकेर नि लेख्छ कसैले? कस्तो कुरो अरे होला।
मेरो माया लाउँछ कि नै र?
आमामा, मायाको कुरा नकुरा गरौँ के, कति धेरै लाउँछ।
फेरि कमेन्ट फेरि किन त्यसो भए मिठो कमेन्ट पो छोड्न पर्छ नि।
म छोडिदिएँ त। वाउ सो ब्युटिफुल भनेर।
यसो प्यारी स्यारी हुन्छ नि।
ल ल, म काममा छु, काममा अहिले मार्छ यहाँ, राख।
हो र? ए ल ल।
तिमीलाई
सेलरी आएन र भनेको दसैँ त आइसक्यो त।
पैसा मैले राखिदिएछु त, हिजो सेलरी आएर बेलुकाखेरि राखिदिएको हो के।
म्यासेज त आएको थियो कि खै कुनै त मैले हेरेको छैन। एनसिएलको हो कि होइन? 5000 मात्र हो।
कति पठाइदिने हो र? त्यतिले पुग्दैन तिमीलाई दसैँमा?
भाडा, रुम भाडा दिन पर्यो, कपडा।
के को दसैँको बेलामा रुम भाडा हो, अर्को महिना तिर्दा भइहाल्यो नि।
पोहोर पनि दसैँमा कपडा किनिदिनु होइन, अहिले पनि त्यस्तै गर्न किनिदिन्छु भनेर भन्नु।
दसैँमा त मासु भात खाएर बस्ने, के को भाडाको टेन्सन लिने होइन, भाडा तिर्ने नै होइन।
भाडा नतिर्दा दसैँको दिनखेरि जाऊ नानी भनेर पठाइदिएला नि कि।
त्यस्तो हुनुहुन्न आन्टी अङ्कलहरू राम्रो हुनुहुन्छ।
रिस उठ्ने झन् पैसा राखिदिन्छु राखिदिन्छु कहिले सेलरी आउँछ भनेको त अझैसम्म जम्मा 5000।
त्यही भएर मैले सुटुक्क राख्दै हो क्या, तिमीले के के भन्छ झन् पैसा पुग्दैन भनेर सुटुक्क राख्दै झन्।
अब यिनै सुट लाउनु।
त्यो निकालेर अब मासु ल्याउन खसीको 5-6 किलो दसैँमा। अस्तिको त्यो 30को साडी छ के अरे दसैँमा लाउने त त्यही लाउँदा भइहाल्यो नि। अब दुःख सुख गर न दसैँमा यताउता। खासमा त यो चाडपर्व हामी जस्तो दुखी गरिबलाई त नआए पनि हुन्थ्यो जस्तो लाग्छ। यो दसैँ भनेको हामी जस्तो गरिबलाई दशा हो। अब बुझ्नेले बुझ्दैन, नबुझेपछि के गर्ने, यस्तै हो।
बुझ्दा त यत्रो महिना बुझेकै त थिएँ कि झन् कहिले आउँछ कहिले आउँछ भनेर कुर्था सुरुवाल दोकानमा हेरेर आएर त।
अरे लौ न, अब कहाँ खोज्ने त पैसा। अब म पनि अहिले काममा छु, यसो साथीभाइहरूसँग रहेछ भने मागेर पठाइदिनु। फेरि कति पुग्दैन त्यहाँ यताउता गर न, त्यति 5,000ले पुग्नुपर्ने।
ल ल भयो भयो, पर्दैन पर्दैन, मलाई चाहिन्न भयो, मलाई चाहिँदैन, जस्तो छ त्यसैमा रमाउँछु भयो चाहिँदैन।
उहाँ पुन्टे साहु कहाँबाट कुरा नआएर बिहाको आएको नि, उहाँ गाँजा बेच्छ अरे भनेर मेरो बाउले नदिएको। बाउले नदिए होइन, मेरै खप्पर फुट्या रहेछ क्यार नि। अब हेर अहिले उहाँ पुन्टे साहुको स्वास्नी सरर मोटरमा चढेर हिँड्या देख्दाखेरि त्यसलाई घोक्र्याएर आफै बस्नु जस्तो लाग्छ। के गर्नु?